वर्तमान समयमा दक्षिण कोरिया विकास तथा शक्तिमा विश्वमा नै एक उदाहरणीय राष्ट्र बनेको छ। त्यसैगरी उत्तर कोरियाको आणविक शक्ति र तानाशाहले पुरा विश्व नै थर्कमान छ। विशेष गरी उत्तर कोरियाले अमेरिकासम्मलाई खुल्लम खुल्ला चुनौती दिने गरेको छ। नेपालबाट पनि वर्षेनी हजारौं युवा पढ्न तथा अध्ययनका लागि दक्षिण कोरिया उडिरहेका छन्। दक्षिण कोरिया पुरा विश्वका लागि एक आकर्षक गन्तव्य भएको छ। वर्तमान समयका दुई चमत्कारिक देश जो 50 वर्ष अघि एउटै सिमानामा बाँधिएका थिए। आखिर त्यस्तो के कारण थियो यी दुई राष्ट्र दुई टुक्रा हुनुको पछाडि? के कोरियनहरूको आफ्नै समस्या थियो या त यहाँ पनि रसियन र अमेरिकन स्वार्थले काम गर्यो? आज हामी कुरा गर्दैछौँ कोरियन युद्धका बारेमा, जसले यी दुई राष्ट्रको रूप, रङ र किस्मत बदल्ने काम गर्यो। सन् 1950 25 जुनमा नर्थ कोरियन आर्मी दुई देश बीचको सीमा 38 प्यारालल लाइनलाई नाघेर आफ्नो 75,000 सैनिकको साथमा साउथ कोरियामाथि आक्रमण सुरु गर्छ र यहीबाट रुस अमेरिका बीचको शीत युद्धको असर युद्धमा परिणत हुन्छ। यो युद्ध यति भयानक थियो कि विश्वभर तेस्रो विश्वयुद्धको त्रास फैलिन थालेको थियो। एकातिर उत्तर कोरिया थियो जसलाई सोभियत सङ्घको समर्थन थियो भने अर्कातिर दक्षिण कोरियालाई अमेरिकाको सपोर्ट थियो। सोभियत सङ्घ आफ्नो कम्युनिजमको सिद्धान्तलाई उत्तर कोरिया हुँदै पुरा विश्वभर फैलाउन चाहन्थ्यो, तर अमेरिका कम्युनिजमको विरोधी थियो। उसलाई यो मनपर्ने कुरै भएन। त्यसको काउन्टरमा अमेरिका दक्षिण कोरिया हुँदै पुरै एसियामा क्यापिटलिजमलाई फैलाउन चाहन्थ्यो। अमेरिका र सोभियत सङ्घ बीचको यही तनावले गर्दा नै कोरियन युद्धको सुरुवात भएको थियो। यस युद्धमा के के भयो त, यो कहिलेसम्म चल्यो र यो युद्धमा कसको जित भयो? कोरियन वारको विस्तृत इतिहास हामी आजको एपिसोडमा तपाईलाई दिनेछौँ। आज वर्ल्ड म्यापमा नर्थ कोरिया र साउथ कोरिया दुई भागमा बाँडिएका छन्, तर 20th सेन्चुरीको सुरुवातमा यो एउटै देश थियो जसलाई 7th सेन्चुरीमा सिल्ला डाइनेस्टीद्वारा शासन गरिएको थियो। कोरियाको रणनीतिक भौगोलिक अवस्था तथा अन्य रिसोर्सहरूका कारण यसमाथि चाइना, रसिया तथा जापानले सधैँ आफ्नो अधीन ल्याउन प्रयास गरिरहेका थिए। कोरिया त्यसबेला एक गरिब राष्ट्र थियो। अत्याधिक चिसो हावापानी र 6 महिनासम्म पर्ने हिउँका कारण यहाँ बाँच्न धेरै गाह्रो थियो। त्यही माथि यहाँको राजाको शासन पनि जनतामाथि त्यति उदार थिएन। एककालको निरङ्कुशता नै थियो यहाँ, जसले गर्दा जनताको राजामाथि असन्तुष्टि थियो र यही कारणले यहाँ सानातिना प्रोटेस्ट र युद्ध पनि भइरहन्थ्यो। तर जब जब कोरियन जनता आफ्नो राजाको विरोध गर्थे तब तब चाइनाले आफ्नो सेना पठाएर विरोधलाई दबाउन सहयोग गर्थ्यो। त्यसैगरी यता जापान भने कोरियालाई चाइनाको हातबाट फुत्काएर आफ्नो नियन्त्रणमा ल्याउन चाहन्थ्यो। 20औं शताब्दीको सुरुवातमा जापान एसियाको सबैभन्दा शक्तिशाली राष्ट्रको रूपमा विकसित भइरहेको थियो। एसियामा त्यसबेला जापान मात्र त्यस्तो देश थियो जसले युरोपियन शक्तिलाई टक्कर दिने क्षमता राख्थ्यो। तुरुन्तै जापान चाइनिज एम्पायरलाई कोरियाबाट लखेट्न आफ्नो विशाल शक्ति लिएर कोरियामा उत्रियो। 1894मा पहिलो सिनो जापानिज वार भएको थियो, जसमा जापानले जित्यो र कोरियन प्रायद्वीपमा जापानको हाली मुहाली सुरुवात गर्यो। र कोरियन प्रायद्वीपमा जापानको हाली मुहाली सुरु भयो भने चाइना कोरिया छोडेर भाग्न बाध्य भएको थियो। त्यसगरी अर्कोतर्फ सोभियत सङ्घ पनि आफ्नो साम्राज्यलाई तीव्र गतिमा फैलाइरहेको थियो, तर यो फैलावटको बीचमा जापान उभियो र 1904देखि 1905मा रसियन एम्पायर र जापानिज एम्पायर बीच युद्ध भयो, जसमा जापानले रसियालाई हराउन सफल भयो। जापान जस्तो एउटा सानो देशले रुस जस्तो विशाल राष्ट्रलाई घुँडा टेक्न बाध्य बनायो। यस युद्धमा रुसको हारपछि त कोरियामाथि जापानको दबदबा झनै बढेर गयो। 1910मा जापान कोरिया बीच भएको सन्धिबाट त कोरिया सम्पूर्ण रूपमा जापानको अधीनस्थ भएको थियो। जापानले कोरियाको प्राकृतिक स्रोतका साथै उसको धर्म, संस्कृति तथा इतिहासलाई पूर्ण रूपमा मेटाउने प्रयास गर्यो। कोरियामा पूर्ण रूपमा जापानिज कल्चर तथा धर्मलाई लाद्न चाहन्थ्यो। कोरियनहरूलाई दास बनाएर जापान लगिने गरिन्थ्यो र तिनलाई पशु सरह व्यवहार गरिन्थ्यो। महिलाहरूलाई यौन दासीका रूपमा प्रयोग गरियो। यही कारणले गर्दा हो वर्तमान समयमा कोरियनहरूले जापानिजलाई यति धेरै घृणा गर्नुको। समय बित्दै गयो र सन् 1939मा दोस्रो विश्वयुद्धको सुरुवात भएसँगै जापानको दशाग्रह सुरु भएको थियो र कोरियनहरूको सुखका दिन आउन लागेको थियो। जापानले अमेरिकाको पर्ल हार्बरमा आक्रमण गरेपछि त जापानी साम्राज्यको अन्तिम दिन गन्ती सुरु भएको थियो। अगस्त 1945मा अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा एटम बम बर्सायो, जसले जापानलाई घुँडा टेकेर आत्मसमर्पण गर्न बाध्य बनाएको थियो। तत्पश्चात दोस्रो विश्वयुद्धको पनि अन्त्य भयो। एटम बमबाट तहस नहस भएको जापानले आफूले ओगटेका सबै भूभाग छोड्न बाध्य भयो। जापानिजहरू कोरिया छाडेर भागे र कोरियाले शान्तिको लामो सास फेर्यो।
कोरियनहरू दासत्वबाट मुक्त भए र एउटा नयाँ युगको सुरुवात भएको थियो। जापानले कोरियालाई स्वतन्त्र छोडेर गए लगत्तै कोरिया दुईतिरबाट क्याप्चर गरियो। दक्षिणमा अमेरिका घुस्यो भने उत्तरमा सोभियत युनियनले कब्जा जमायो। यी दुवैले सहमति अनुसार नै कोरियालाई 38 प्यारलल लाइन अनुसार दुई भागमा बाँडे। उत्तरपट्टिको उत्तर कोरिया भयो भने दक्षिणपट्टिको भाग दक्षिण कोरियामा परिणत भयो र यसको नियमनका लागि युएस सोभियत जोइन्ट कमिसनलाई दियो। 1943मा भएको कायरो कन्फरेन्समा यो सहमति गरिएको थियो कि 5 वर्षपछि कोरियालाई स्वतन्त्र छाडिनेछ। तपाईलाई थाहा हुनुपर्छ कि त्यस समय दुई देश शीत युद्धमा थिए। दुवै देश आफ्ना आफ्ना सिद्धान्त, आफ्ना कूटनीतिलाई विश्वभर फैलाउन चाहन्थे। एकातिर यी दुईको तनाव थियो भने अर्कोतिर कोरियन जनता पनि अब आफ्नो देशमा कुनै पनि वैदेशिक हस्तक्षेपलाई हेर्न सक्ने अवस्थामा थिएन। कोरियनहरूमा स्वतन्त्र हुने चाहना बढ्दै थियो। कोरियामा अवस्था बिग्रँदै गएको देखेपछि अमेरिकाद्वारा दक्षिण कोरियामा सैन्य शासन लागू गरियो। अमेरिकाले कोरियामा स्वतन्त्र चुनाव गरिनुपर्ने प्रस्ताव राख्यो, तर सोभियत सङ्घले त्यसलाई कुनै पनि हालतमा स्वीकार गरेन, जसले गर्दा कोरिया एक हुन सक्ने अवस्था असम्भव झैँ लाग्न थाल्यो। सन् 1948मा शीत युद्धको चपेटामा परेर सिङ्गो कोरिया औपचारिक रूपमा दुई भागमा टुक्रियो। उत्तर कोरियामा कम्युनिस्ट समर्थक किम इल सुङ र दक्षिण कोरियामा पुँजीवाद यानि अमेरिकाको सपोर्टर सिगमन री राष्ट्रपति बनाइए। यी दुवैलाई रुस र अमेरिकाले आफ्नो स्वार्थ अनुरूप रोजेका थिए र यी दुवै देशले यी नेतालाई आफ्ना देशमा भगवानको संज्ञा दिन थाले। बिस्तारै दुवै कोरियाबाट अमेरिकन र रसियन फौजलाई फिर्ता बोलाइएको थियो। कोरियन जनता चाहन्थे कि कोरिया पुनः एक देश होस् र जसको लागि दुवै देशमा नागरिकहरूले विद्रोह सुरु गरिसकेका थिए। त्यसैगरी दुवै देशका नेता पनि एकअर्कालाई कब्जा गरेर सिङ्गो देशको मालिक बन्न चाहन्थे। वास्तवमा भन्नुपर्दा यी दुवै नेता तानाशाह र क्रूर प्रकृतिका थिए। यिनलाई केवल राजा बन्न थियो, जनताको कुनै मतलब नै थिएन। यही कारणले दक्षिण कोरिया नजिक रहेको छेजु टापुका जनताले विद्रोह गर्न सुरु गरे। यी जनता साउथ कोरियन प्रेसिडेन्ट अर्थात् सिगमन रीको विरुद्धमा थिए र सिगमन रीले पनि आफ्ना नागरिकले आफ्नै विरोध गरेको देख्न सक्ने कुरै भएन। भनिन्छ कि छेजुदोमा भएको आन्दोलनलाई कम्युनिस्टहरूको समर्थन थियो, तर दुखद कुरा त के भने साउथ कोरियन आर्मीले सिगमन रीको आदेशमा यो आन्दोलनलाई दबाएर छाड्यो, जसमा करिब 30,000 भन्दा बढी मानिसको मृत्यु भयो, जसले गर्दा आफ्नो समर्थनमा सुरु भएका आन्दोलनमा हजारौं निर्दोषले ज्यान गुमाए। त्यसपछि उत्तर कोरियाले दक्षिण कोरियामाथि फुल स्केल वार डिक्लेयर गर्यो र यही छेजु टापुको आन्दोलन नै वास्तवमा कोरियन युद्धको प्रमुख कारण बन्यो। यता सोभियत आर्मीको सैनिक तथा प्राविधिक सहयोगको कारण उत्तर कोरिया निकै नै शक्तिशाली भइसकेको थियो, तर यता अमेरिकी सपोर्टमा रहेको दक्षिण कोरियन सेना भने सैन्य शक्तिका हिसाबले उत्तर कोरिया बराबर थिएन। त्यसको केही समयपछि उत्तर कोरियाले दक्षिण कोरियामाथि सैन्य हमला सुरु गर्छ र औपचारिक रूपमा कोरियन युद्धको सुरुवात हुन्छ। 25 जुन 1950मा उत्तर कोरियाले आफ्ना 75,000 सेना तथा ट्याङ्क र आर्टिलरीका साथमा दक्षिण कोरिया आर्मीलाई लखेट्दै 38 प्यारलल लाइनलाई पार गर्छन्। केही समयमा नै दक्षिण कोरियाको राजधानी सोल पनि उत्तर कोरियाको अधीनमा हुन्छ। केही दिनमा नै अमेरिकाको पूर्ण साथ र सहयोग नपाएको दक्षिण कोरिया नराम्रो तरिकाले युद्ध हार्न थाल्छ। बुसान सहरलाई छाडेर सम्पूर्ण दक्षिण कोरिया अब नर्थ कोरियन आर्मीको कब्जामा हुन्छ। अब दक्षिण कोरियाको बच्ने एउटै मात्र आशा थियो, अमेरिका। तर अमेरिका वास्तवमा 1949मा रुस एक आणविक शक्ति राष्ट्र बनेपछि भने रसियासँग सिधै भिड्ने चाहनामा थिएन। तर रसियन इन्भिजनलाई देखेर अमेरिकालाई कोरियन प्रायद्वीपमा हस्तक्षेप गर्ने व्यापक दबाब बढेको थियो र अन्ततः संयुक्त राष्ट्रसङ्घमा सामेल अन्य राष्ट्रका सैनिकलाई समेत लिएर जनरल डगलस म्याकर्थरको नेतृत्वमा अमेरिकन कोरियन प्रायद्वीपमा उत्रन्छ। अमेरिकन आर्मी जापान हुँदै बुसान सहर पुगेर नर्थ कोरियन आर्मीलाई पछि हटाउँदै जान्छ र त्यसै गरी सामुद्रिक क्षेत्र भएर इन्छन सहर हुँदै युएस आर्मीले दुईतिरबाट एकसाथ आक्रमण गर्छ। युएस आर्मीको यो प्लान सफल हुन्छ। केही समयमा नै साउथ कोरिया स्वतन्त्र बन्छ र नर्थ कोरियन आर्मी 38 प्यारलल लाइनबाट पछि हट्न पुग्छन्। तर डगलस म्याकर्थर केवल 38 प्यारलल लाइनमा मात्र रोकिएन, नर्थ कोरियन आर्मीलाई धकेलेर चाइनिज बोर्डरसम्म पुर्याए र यो युएस आर्मीको लागि एउटा खतराको घन्टी बन्यो। रुसको सहयोगका लागि चाइनाले आफ्नो लाखौं आर्मी साउथ कोरिया र अमेरिका विरुद्ध उत्तर कोरियामा उतार्यो र चाइनिज फोर्सले 7 जनवरी 1971मा फेरि साउथ कोरियाको राजधानी सोल कब्जा गर्यो। निकै लामो सङ्घर्षपछि दुवै पक्षले यो स्वीकार गर्छन् कि यस युद्धमा अब कसैको जित हुने अवस्था थिएन। त्यसैगरी दुवै पक्ष आत्मसमर्पण गर्ने अवस्थामा पनि थिएन। दुवै पक्ष बीचमा शान्ति सम्झौताका लागि वार्ताहरू भइरहे र 27 जुलाई 1953मा पानमुन्जोममा युएस तथा साउथ कोरियन पक्षले रुस, चाइना तथा नोर्थ कोरियन पक्ष बीचमा युद्ध विराम गर्ने सहमति गर्छ र दुई देशलाई स्वतन्त्र छाड्ने सहमति हुन्छ र एउटा भयानक र दर्दनाक कोरियन युद्धको अन्त्य हुन्छ। तपाईलाई कस्तो लाग्यो यो एपिसोड? यस्तै रोचक तथा अत्यन्त जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई सेयर गरेर हामीलाई साथ दिनुहोला। हामी भेट्नेछौँ अब अर्को भिडियोमा। तबसम्मका लागि म बिदा हुन्छु। धन्यवाद।